यसरी फट्टाएँ कि यसरी यसरी फट्टाएको त मुला साग केही पनि छैन कि यताबाट त। मैले डिजाइनवाला भनेको कहाँ डिजाइन हो नि, उद्रेको पऱ्यो रहेछ। हेलो दोस्तो, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। ए भाइ यार, कति हुन त पहिले पनि भनिसकेँ होइन, मेरो बाल चाहिँ औडा फुलेखा भनेर। अनि नुहाएको मुला अझै बाल पनि सुकेर हिँड्छ मजाले। यो दारी मिलाउनु जाने भनेको शुक्रबार पनि त्यस्तै भयो, कपडा साट्न जाने भनेको त्यो पनि त्यस्तै भयो। आज चाँडै आएस्, आज म कोही पनि जान्न, घरै हुन्छु र जाम्ला भन्नुभएको छ कि हेरौँ कतिको रियल हुनेवाला छ। अनि यहाँ चस्मा पुस्न आएको, अनि यस्तो सम्झेँ कि भ्लग पनि त स्टार्ट गर्न सकेर नि गाँठे भनेर। 11 बज्न थालिसक्यो कि चाँडोभन्दा चाँडो जानुपर्छ सामान छोड्न। अझै म अघि नै चाँडै नुहाउँछु भनेको मुला साग यार उठ्न अल्छी लाग्ने कि हात दुखाएर औडा। मुला साग शीतलै छ नि होइन, पसिना हेर्न कस्तो आउँछ कि मलाई यार। म धेरै हट भएर हो कि के हो, म आफै अचम्म पर्छु कि साह्रो त नआउनु पर्ने नि पसिना, के गर्नु गाइस, धेरै हट भएपछि यस्तै। फेरि बाहिर यति शीतल छ नि, त्यही पनि पसिनाले जस्ट फाडो भएर देखाएको मलाई। कसैलाई फ्ल्याप चाहिएछ भने चाहिँ आउनु, सेकेन्ड ह्यान्ड फ्ल्याप एकदम मजाले। आफू चाहिँ आइयो अनि कपडा पनि साटेर आइयो। कपडा चाहिँ के के ल्याइयो भन्दा प्यान्ट ल्याइयो निलोमा, कलर जान्छ क्या सायद, हेर्दा अलिक गाढा छ होइन, यसमा चाहिँ अलिक कलर जान्छ जस्तो लाग्छ। अनि यसमा पनि अलिक गाढा थियो कि यो कलर, मुला धोइ धोइ सरफ पानीमा मुला धेरै बेरसम्म भिजाएर अनि कलर चाहिँ खुइलियो। देखाउँछ यता हाफ कट्टु अनि प्यान्ट बाबाको लागि सर्ट। यार मैले भर्खर यो कट्टु ल्याएँ नि, भर्खर लिएर आएको कि यो है। यी मुला साग यार कति कम्फर्टेबल हो कि, कति कम्फर्टेबल हो, यस्तो कम्फर्टेबल त यार मलाई त फिलै भएको थिएन बे। आनन्द। यता यो ग्रिप पनि यत्रो मोटो ग्रिप, के भन्छ अरे यसलाई, इलास्टिक, आनन्द हलुङ्गो रहेछ। दाम पनि त परेको के अरे 800 कि 750 कति हो। आनन्द आएको छ कि कसम, यस्तो शीतल टाइपको फिल हुने चाहिँ कि यो कट्टु लगाउँदा भाइ आनन्द आयो यार। के हो यो? ए डिजाइन पो रहेछ यस्तो। मुला म त कहाँ उद्रेको आएछ भनेको यार, ए उल्टो लाग्छु भनेको थिएँ यार मैले त, कसम च्यात्तेको परेछ क्या हो। यता फेरि रहन्छ के हो, यसलाई झिक्ने हो र थाहै पनि छैन यार। यस्तो नहेरिकन लिएर आयो भने त यहीँसम्म छ कि सायद निकाल्नै छ होला, थाहा छैन यार मलाई त, निकाल्ने रहेछ। यहाँ चाहिँ चिया बनाएको थिएँ कि लास्टै चिया खान मन लाग्यो, त्यही भएर चिया पनि धेरै खिल्टिसकेको छ यार। मुला साग चिनी नहालेको खिल्टेर पनि मुला चिनी हाले जस्तै फिल भयो। अन्त कट्टु के मुला साग डिजाइन होला भनेको कहाँको डिजाइन हो भने उद्रेको रहेछ, कलर फरक फरक सिलाइदिएछन् के अरे यार। अब भोलि जान पर्ला, यतिखेर त रात पऱ्यो, राति पनि के साट्दैन जाने है, भोलि जान पर्यो यार। कस्तो यार, म त डिजाइन होला भनेको त मुला साग अर्कोतिर हेर्छु भनेको त कलर फरकले सिलाइदिएन, सेतोले सिलाइदिएन। अनि मलाई फेरि औडा लाग्छ कि मलाई, हुन त आफूले पनि त्यही गरेर होला होइन, मतलब त्यहाँ त गरेन, बिजनेस छ नि त होइन, कोही सामान साट्न आउँदा औडा हुन्छ नि त हामीले पनि, त्यही भएर। ए हरिप सुकेछ यार, एक कप हालेको थिएँ मैले दुध, हेर त सुकेर चिनी लागिसकेछ, हल्का हल्का गुलियो आएको छ। मैले साट्न जाँदा चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ नि त, भोलि जानु पर्यो अब के गर्नु। पहिला अर्को साइडको म एउटा पहिला यहीँ हेरेँ, यस्तो त नहुन पर्ने हो होइन, सोच सोचमा पऱ्यो कि यो त डिजाइन हो कि के हो भने। मुला साग फेरि यता अर्को साइड हेरेँ, अर्को कोट्टुमा क्या, मतलब यताको जाँगेमा साइडमा। अनि यहाँ हेर्छु, यहाँ त फेरि केही छैन, केही जातै छैन, यहाँ फेरि पुरा नर्मल छ, स्टिचिङ पनि देखेकै छैन केही नि भने। फेरि यता फर्काएर हेरेँ, यसलाई हल्का ताने, त्यसपछि यसरी फट्टाएँ कि यसरी यसरी फट्टाएको त मुला साग केही पनि छैन कि यताबाट त यार, यताबाट पनि देखिन्छ होला अझै। औडा लाग्यो कि मलाई यार। मैले डिजाइनवाला भनेको कहाँ डिजाइन हो नि, उद्रेको पऱ्यो रहेछ। हेरेर नि त मैले त्यहाँ फेरि राम्ररी। अब भोलि जानु पर्ला, रात पऱ्यो अहिले त, औडा भयो यार। कपडा ल्याउने बेला त हेरेर ल्याउनु पर्छ म फेरि, कपडा हानेपछि मलाई फेरि बहुत रिस उठ्छ कि रोज्नलाई यार। के भएर गाइज, कपडा ल्याउने बेला हेरेर चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ सन्देश दिएँ मैले यो भिडियोबाट, यानि कि यो भ्लगबाट। अब म पनि भोलि जान्छु साट्नको लागि दाइलाई भनेर। दाइको नम्बरलाई म अहिले फोन गर्थेँ, अब अहिले जा मुला रात पर्छ, 7 कति भयो अहिले, 7:30 हुन थालेछ। रातिको बेला नि के साट्दिनँ त्यहाँनिर, भोलि जानु पर्ला यार, के गर्नु अब।
दोस्तो, अब चाहिँ के गर्ने भन्दा, अब अहिले टाइम कति भयो भन्दा, अहिले चाहिँ टाइम ठ्याक्क 10 बजेको क्या, 10 बजेर 10 मिनट जति गयो। अनि यहाँ चाहिँ अहिले माइक लगाएर बोलिरहेको छु, किनभने चाहिँ माथितिर पङ्खा चल्दैन नि त गाइज, अरू बेला त लाउँथेन। ठिक रहेछ। अब कस्तोमा पहेँलोमा अब गराएको छु कि, हेरौँ पहेँलोमा कस्तो आउँछ। यो क्लिप पहेँलोमा गराउँछु, अर्को क्लिप निलोमा गराउँछु। भात खोइ त, ए हेर्न, झन् मम्मीलाई एउटा थालमा राखिदिनु होला, कुकर सुकर सब मोलेर भनेको ल केही गरिदिनु भएन यार। त्यत्रो कुकरमा राखिदिनु भयो, भात यसमा राखेर छोडिदिनु होला भनेको यसमा राखिदिनु भएको छ। ए फेरि एक त मलाई भात पनि खान मन लागेन, अनि फेरि भोलि जिम जाँदा चाहिँ के खाम के खाम भन्ने हुन्छ नि, यहाँ केरा पनि कुहिएर यस्तो भयो कि यार, जात छैन कि यार। एउटा प्रोटिन एउटा उस लिएर आउँछु भन्थेँ कि ओट्स मिक्सवाला कि, त्यसमा अब ड्राई फ्रुटहरू मिक्स भएको यताउति मिक्स भएको लिएर आउँछु भनेको, पैसा हुन पऱ्यो कि जे कुरालाई पैसा त चाहिन्छ क्या गाइज। भात खाम कि नखाम भन्ने कुरो हो कि मैले खान फेरि मन छैन, खान फेरि मन छैन मुला साग गरम के मैले अब। एक त सबभन्दा मलाई रिस उठेको भनेको गाइज, जुन त्यो पाइन्ट छ नि हो, त्यसले गर्दा म अलि स्याड भएको छु क्या आजलाई। फेरि रोजेको मैले चाहिँ हो क्या, रोज्न रोजियो, तर मैले कपडा हेरेन क्या। कपडा हेरेर ल्याएको भए त बरु केही हुन्थेन नि यार। कपडै हेरेन क्या, साइडमा मलाई डिजाइन भनिरहेको त साला उध्रेको रहेछ। एक साइडमा मिसिनले सिलाएको छ, मतलब एउटा मिसिनले जस्तो नर्मल मिसिनले जस्तो सिलाउँछ नि होइन, हो त्यस्तै सिलाएको छ। अर्को साइडमा चाहिँ सिर्फ त्यसलाई के भन्छ अरे, थ्रेडिङ भन्नु हो कि के भन्नु हो कि त्यसलाई,
एउटा साइडमा हो यस्तो मात्र सिलायो, यसलाई के कट, यसलाई के सिलाउने भन्छ होइन, भित्रपट्टि यो मात्र छ यो साइडमा, अनि यतातिर यसरी सिलाएको छ होइन नर्मल। तर यतापट्टि चाहिँ कस्तो थियो भन्दा नि होइन, उध्रेको थियो क्या।
केही भएन, मम्मीले अब छोडिदे यार, कति जाने अब साथमा भन्नु, बे त भन्नु भएन, छोडिदे अब मैले सिलाइदिन्छु यहीँ भन्नु। अब हेरौँ कहिलेसम्म सिल्छ, अब अर्को वर्षसम्म सिल्छ कि यहीँ वर्षको भोलिको दिन सिल्छ, हेरौँ। अब भिडियो पनि यहीँ गरौँ यार गाइज, भात खाने मन छैन। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you next vlog guys, bye. मुला साग भात खान नआएर भ्लग एन्ड गर्दै अहिले भात खान मन लाग्यो, भात खाँदैछु है गाइज अहिले।